Deshi jarwa namchi tuji ju karden lame lunga yesum la nepi nye jun time tsona chuwar jiwa shangchin ta jur jiang bezara mirta kundale hana hana om be sarwa papa dana diba diba tamchi shinen guru yeso om ben zara sato samaya manu balaya beza sato tenu patini rito meba suto kaya meba anarado meba suba kaya meba sarwa siddhi mele sarwa kama suta me tsitam she guru ho ha ha o bangame sawa tadanga tambe tamam menza beza ba ma samaya sato om ben. Oda tegi churancho ta chi loji dodu chi da ne churancho gi tangan che shaba la ane chi ngune tane lega cheba la chego cheba ane ku jingwa la jingo cheba.
Lundek ringma chan ringma habang braba tatenganna guri gurbar che soji khub nam sada raus jabamula
सचु वन जंगल मुबा ग्लारी जा ताते चु भूत मूर्ति सोदासी जा एकदम झ्यापा तब मुला नाम सत शान्ति त मुला।
त राङला जबान नाम जरे नेता तपसे लसी गुरुमर छे के बसोजी नाम सत शान्ति तजी झ्यापा तजी।
यो गाहातेको मित्रहरू सबै यसको लागि अगाडि लागेको छ। यो गाहातेको मात्रै होइन, हामी नमोबुद्धभरिको धार्मिकहरू सम्पूर्ण अगाडि लागेर यसलाई पूर्ति गर्न, सम्पूर्ण यो संरचनालाई म पुरा गर्छु भन्ने अठोटको साथ।
मानेघे छ, गुरु पद्मसम्भव छ, अनि मानेघे त्यहाँ छ, हाम्रो तत्त्वभूमि नमोबुद्ध छ। नमोबुद्धको लागि अब नमोबुद्धबाट कुनै टुरिज्म यतातिर बनाउन आउनु पर्यो भने हामीले परिकल्पना गरेको चाहिँ
यो मूर्तिको लागि मेरो 5 वर्ष कार्यकालमा भित्र चाहिँ यसको लागि चाहिँ म केही बजेट व्यवस्था गरेर यसलाई निरन्तर दिएर बाँकी कामहरू सम्पन्न गर्नको लागि
थोरै थोरै भए पनि बजेटको व्यवस्थापन गर्दै हामीले यहाँसम्म ल्यायो। म आज सबैभन्दा म एकदमै म यो मेरो आज म जन्मेर म 52 वर्ष उमेर भयो, आजको जस्तो म खुसी कुनै पनि दिन म हुन सकेन। मलाई एकदम धेरै खुसी लागिरहेको छ, एकदमै खुसी। यो मूर्ति तपाईँले भन्नुभयो, मैले जब तपाईको चाहिँ 74 सालमा स्थानीय तहको निर्वाचन भइसकेपछि म एउटा स्थानीय तहको चाहिँ तल्लो निकायमा वडा अध्यक्षमा निर्वाचित भएँ। त्यसपछि जब म वडा अध्यक्षमा निर्वाचित भइसकेपछि म एउटा चाहिँ जनताको एउटा चाहिँ साझा मान्छे भएँ र म विशेष गरी म एउटा तामाङ समुदायमा जन्मेर तामाङ समुदायमा हुर्किएको कारणले हुर्केर म आफू यो बौद्ध धर्म संस्कारमै जन्म्यो। यही संस्कारमै हुर्किएको कारणले एउटा धार्मिक हिसाबले म आफू जन्मेको संस्कार र आफू जन्मेको हुर्केको संस्कार पहिचान र धर्मप्रति म आस्था भएको कारणले मैले त्यही बेलादेखि मैले सोच्यो अब मैले के गर्न सक्छ, अब मैले के गर्नुपर्छ भन्ने एउटा मनमा सोच्दै जाँदाखेरि मेरो एउटा हिजो पुण्यमा रहेछ, मेरो भाग्यमा रहेछ यो गुरु रिम्पोछेको मैले चाहिँ तपाईको दर्शन गर्नलाई अथवा यो गुरु रिम्पोछेको चाहिँ एउटा मूर्ति निर्माण गर्नको निमित्त एउटा मेरो पुण्यमा हिजो मेरो पुनर्जन्ममा रहेछ। त्यो भएको कारणले मैले कल्पना परिकल्पना गर्दा गर्दै तपाईको ठ्याक्कै मेरो मनमा आयो मानसपटलमा र मैले एक वर्ष बितिसकेपछि मेरो यो आफ्नो गाउँमा यो ठाउँमा म आफू मरेर गए पनि म आफ्नो तपाईको यो ठाउँमा जन्मेको ठाउँमा यो एउटा गुरु रिम्पोछेको मूर्ति एउटा स्थापना गर्न पाएँ भने मलाई पछि त्यो एउटा राम्रो हुन्छ कि भन्ने एउटा सोचले हामीले तपाईँ चाहिँ यहाँका गण्यमान्य, यहाँका युवा साथीहरू, यहाँका राजनीतिक मित्रहरूसँग मैले समन्वय गर्दै तपाईको यो एउटा मूर्तिको स्थापना गर्ने हामीले निर्णय गर्यो। त्यसपछि हामीले जब 76 साल 74, 75, 76 2 वर्ष पछाडि हामीले बजेटको पनि व्यवस्थापन गर्यो र खासै गरी स्थानीय तहको वडामा त्यति धेरै बजेटको पनि ऊ थिएन, अभावै थियो र पनि वडा सदस्यज्यूहरूसँग समन्वय गर्दै हामीले थोरै थोरै भए पनि बजेटको व्यवस्थापन गर्दै हामीले यहाँसम्म ल्यायो। म आज सबैभन्दा म एकदमै म यो मेरो आज म जन्मेर म 52 वर्षको उमेर भयो, आजको जस्तो म खुसी कुनै पनि दिन म हुन सकेन।
यो यति लामो कति 42 फिट 43 फिट अग्लो पद्मसम्भव गुरु रिम्पोछेको मूर्ति निर्माण गर्नुभएको छ।
43 फिट। हजुर हजुर,
यसको टोटली अहिलेसम्मको लागत चाहिँ कति छ?
हो, तपाईँले एकदमै एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो। यसको लागत भनेको मैले सुरुको वर्षमा 24 लाख रुपियाँ, दोस्रो वर्षमा 15 लाख रुपियाँ, तेस्रो वर्षमा 11 लाख रुपियाँ गर्दाखेरि वडाको सिलिङको बजेट जम्मा 50 लाख र यो मूर्ति निर्माणको लागि विशेष गरी धेरै ठुलो योगदान माननीय चन्द्र लामा, प्रदेशको संसद माननीय चन्द्र लामा हुनुहुन्छ, उहाँले 25 लाख रुपियाँ हाल्नुभयो र 75 लाख भयो। 75 लाख पैसा चाहिँ एकमुष्ट रकममा तपाईँको चाहिँ यो बुद्ध मूर्ति निर्माणमा लागेको छ र यसको लागत चाहिँ हामीले डिपिआर गर्दाखेरि 1 करोड 15 लाखको निक्ल्यो र हामी प्राविधिक रूपमा पनि हामी अलिकति सक्षम त थिएन। त्यो भएको कारणले यहाँ के भयो त भन्दाखेरि जुन खैबा हुनुहुन्छ अहिले चन्द्रबहादुर लामा, उहाँले तपाईँको यो जुन चाहिँ त्यो पेमाभन्दा माथि र यो एउटा चाहिँ रङरोगन गर्न स्ट्रक्चर तपाईँको चाहिँ रङरोगन गर्न मात्रै 45 लाख रुपियाँ ज्याला मात्रै 45 लाख रुपियाँ र स्ट्रक्चर त्यो पेमासम्म उपभोक्ता समितिको अध्यक्ष दलबहादुर लामा हुनुहुन्छ, कोषाध्यक्ष शिरदास लामा हुनुहुन्छ, सचिवज्यू कान्छीमाया तामाङ हुनुहुन्छ, अन्य साथीहरू समितिको साथीहरू हुनुहुन्छ। अहिले तपाईँले वडा अध्यक्ष जुन उपभोक्ता समितिको अध्यक्षज्यूसँग पनि तपाईँले लिनुहोला। लागत हाम्रो 45 लाखमा चाहिँ तपाईँको 75 भयो, 75मा 45 लाख तपाईँको ज्याला गयो र अन्य रह्यो तपाईँको चाहिँ 30 लाख। अनि तपाईँको हामीले के गर्यो त भन्दाखेरि वडा लेभलले तपाईँको त बनाउने मात्रै त सम्भव भएन, वडाको धेरै कुराहरू हुन्छ, धेरै सहयोगहरू गर्नुपर्ने, धेरै सडकहरू भएकोले सबैजनासँग, सबैजना धर्मावलम्बी साथीहरूसँग, समाजसेवी बुद्धिजीवीसँग हामीले चाहिँ हात थप्यो र सबैजनाले आर्थिक सङ्कलन तपाईँको सहयोग गर्नुभएको छ। ती सबैजना आर्थिक सहयोग गर्ने एउटा चन्दादाता, एउटा चाहिँ दानवीरहरूलाई म यहाँबाट चाहिँ म के भन्न चाहन्छु, मेरो एउटा व्यक्तिगत मेरो चाहिँ जीवनबाट पनि र यो बुद्धमूर्ति उपभोक्ता समिति तर्फबाट म हृदयदेखि उहाँहरूलाई हार्दिक हार्दिक आभार पनि भन्न चाहन्छु र आगामी दिनमा पनि उहाँहरू जस्तो एउटा दानवीरहरूको हामीले अपेक्षा गरेका छ। यहाँनिर धेरै कुराहरू चाहिँ तपाईँको संरचनाहरू बनाउन बाँकी नै छ, त्यो आगामी दिनमा पनि उहाँहरू जस्तो दानवीरहरूको हामीले चाहिँ एउटा अपेक्षा गरिरहेको छ। र विशेष गरी हाम्रो चाहिँ तपाईँको 75 लाख हो सरकारी बजेट, अरू चाहिँ हामीले सबै आर्थिक चाहिँ चन्दा उठाएको, सबै आर्थिक तपाईँको सहयोग गर्ने साथीहरूलाई, मित्रहरूलाई, दानवीरहरूलाई हामीले चाहिँ जति सकेको थोरै भए पनि हामीले मायाको चिनो र सम्मान पत्रको व्यवस्था पनि गरेको छ। र समय अलिकति छोटो भयो, यो गुरुलाई कुरा गर्दा गर्दै मैले गुरुको पनि कुरा अलिकति कोट्याउनु भयो। 3 महिनादेखि हामीले गुरुको खोजी गर्दै जाँदाखेरि यो गुरुलाई भर्खरै अस्ति 17 गते मात्रै टाइम पायो र गुरुले हामीलाई मात्रै 2 घन्टाको टाइम दिनुभयो। त्यो भएको कारणले हामीले धेरै कुराहरू यहाँ क्लियर गर्न सकेको छैन, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र सबै हामीले त्यो दानवीरहरूको चाहिँ तपाईँको त्यहाँनिर शिलालेखमा नाम लेख्ने भनेर सबै कुराहरू सकिसकेका छ। जति उहाँहरूले सहयोग गर्नुभएको छ त्यो सहयोग कहीँ कतै खेर गएको छैन। भोलि हामी त्यहाँ शिलालेखको लागि पनि एउटा चाहिँ स्तम्भ तयार गरिसकेको छ। सम्भवतः हामी एक हप्ताभित्रमा हुन्छ कि 2 हप्ता अलिकति टाइम लाग्छ होला, त्यो सबै हामीले शिलालेखमा टाँस्नेछौँ। उहाँहरूले गरेको सहयोगलाई हामी चाहिँ तपाईँको त्यो खालको खेर र अप्ठ्यारो हुने काम हामीले गरेको छैन र गर्ने पनि छैनौँ।
अब यो यत्रो करोडभन्दा माथिको लागतमा जुन मूर्ति निर्माण सम्पन्न भएको छ, त्यतिकै त सहज रूपमा यो निर्माण भएन निश्चय पनि। कस्तो खालको चुनौतीहरू खेप्नु पर्यो तपाईँले?
चुनौती धेरै सामना गर्नु पर्यो। मैले अघि भने एउटा कुरा मेरो अलिकति मिस्टेक हो। प्रदेश सभाको माननीय चन्द्र लामाले 25 लाख चाहिँ मूर्तिको लागि 25 लाख जम्मा उहाँले 50 लाख खर्च के अरे सहयोग गर्नु बजेट विनियोजन गर्नुभएको ठाउँमा 25 लाख चाहिँ यो वालको छुट्टै छ। उहाँको कार्यकालमा छुटाउनु भएको 25 लाखको यो चाहिँ स्ट्रक्चरको काम भएको छ। र यो मूर्तिको मात्रै मैले कुरा गरेँ। प्रदेश सभाबाट माननीय चन्द्र लामाज्यूले यो बुद्ध मूर्ति उपभोक्ता समितिलाई 50 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ आज तपाईँको हामीले खबर गर्न सकेन, उहाँलाई यत्रो कार्यक्रम गर्ने भनेर हाम्रो सोच पनि थिएन। त्यो भएको कारणले हामी उहाँ जस्तो सहयोगी मान्छेहरू र ठुलो ठुलो सहयोगीहरूलाई तपाईँको बोलाउन नसक्नुमा हामी आफै एउटा अलिकति कमजोरी अलिकति महसुस अथवा फिल गरेका छन् हामीले।
यो तपाईँले औपचारिक रूपमा सुरुवात गरेको र अनि अहिले यो अनावरण गरेको बिचको समय कति समयमा चाहिँ, कति समय अवधिमा चाहिँ यो निर्माण सम्पन्न भयो?
समय ठ्याक्कै तपाईँको हामीलाई 3.5 वर्ष लाग्यो।
3.5 वर्ष।
हजुर।
3.5 वर्षमा यदि चाह्यो भने यतिको चाहिँ संरचना बन्दो रहेछ।
तपाईँको चाहिँ अब अहिले हामीले सुरु गरेको, हामी पहिला त अनभिज्ञ थियो। अब हामीलाई तपाईँको त्यो खालको राज्यको कुनै पनि निकायबाट हामीलाई त्यो खालको अवसर बजेटको व्यवस्था भयो भने 3.5 वर्ष होइन, हामी 2 वर्षमा यो तपाईँको यो खालको मूर्ति बनाउन हामी सक्छौँ। त्यतिसम्म हामीले एउटा अलिकति विज्ञ हासिल गरेका छ कि।
त्यो बेला तपाईँले जुन स्थापना सुरु गर्ने बेलामा तपाईँ आफै यहाँको स्थानीय वडा सरकार प्रमुख हुनुहुन्थ्यो।
हजुर।
तपाईँले एक किसिमको परिकल्पना गर्नुभएको छ। अहिले वडा प्रमुख वडा सरकारमा अरू कोही जनप्रतिनिधि आइसक्नु भएको छ, उहाँले चाहिँ अब यसलाई बाँकी थप चाहिँ के के संरचना बनाइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब उहाँले यो एउटा चाहिँ तपाईँको बुद्ध मूर्ति यो स्थान भनेको साझा हो है। विशेष गरी तपाईँको 9 नम्बर वडामा मेरा भाइ हुनुहुन्छ, उहाँ वीरबहादुरजी निर्वाचित हुनुभएको छ। उहाँलाई के अनुरोध गर्छु भने मैले उहाँलाई केही पनि भन्नु पर्दैन, उहाँ आफै आजको यहाँ तपाईँको चाहिँ गेस्ट विशेष तपाईँको अतिथि पनि हुनुहुन्छ। उहाँ तपाईँको जन्मेको म यहाँ, उहाँमाथि जन्मे पनि हाम्रो तपाईँको रहन सहन हाम्रो चरण क्षेत्र एकै ठाउँ हो। सबै कुरो धार्मिक हिसाबले पनि उहाँ वीरबहादुरजी तपाईँ बुद्ध धर्मप्रति नै आस्था हुनुहुन्छ। विशेष गरी उहाँ पनि लामाकै सन्तान हो र त्यो भएको कारणले उहाँले यहाँ के के गर्नुपर्ने, के के आवश्यकता छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। यहाँ त धेरै कुराहरू छ, किनभने यहाँनिर रेलिङहरू जस्तै उहाँले 2 लाख रुपियाँ छुटाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद। त्यो रेलिङ अहिले तपाईँको चाहिँ यहाँ निर्माण भइरहेको छ, सम्पन्न भएको छैन। यहाँ चाहिँ उपभोक्ता समितिको चाहिँ हाम्रा युवा भाइहरूले काम गर्दै हुनुहुन्छ। अबको विशेष केही दिनमा उहाँहरूले केही दिनमा सम्पन्न गर्नुहुन्छ होला, उहाँ आफैले बुझ्नुहुन्छ। हामी बजेट व्यवस्थापनको लागि तपाईँको धेरै ठुलो ठुलो आशा हामीले गर्दैनौँ, किनभने म आफैले पनि भोगेको कुरा हो। वडामा बजेट आउने भनेको 35, 40, 45 लाख हो। उहाँलाई पनि गाह्रो छ, किनभने धेरै वडाहरूमा काम गर्नु छ, सडकको काम छ, खानेपानीको काम छ, तपाईँको चाहिँ अति पूर्वाधारका काम छ, गुम्बा निर्माण गर्नुपर्ने छ, भत्किएको कुराहरू बनाउनु पर्ने छ होइन। धेरै त उहाँले पनि सक्नुहुन्न र पनि आगामी यो अहिले जुन छ नि आर्थिक वर्ष हुन लागेको छ, अब यो वैशाखको अन्तिम भयो। अब यो आर्थिक वर्षमा उहाँले जति हेर्नु भएको छ दिनुभएको छ, हामी पनि सल्लाह सुझाव दिन्छु। उहाँले जति सक्नुहुन्छ उहाँले तपाईँको चाहिँ यहाँ गर्छ भन्ने हामीलाई त आशा लागिरहेको छ। हस् त, धन्यवाद तपाईँ।
ད བྱས བྱས པ གི ཨ ནི དཀའ ལས བརྒྱབ བྱ བ ཕ མས ནས དཀའ ལས བརྒྱབ བྱ བ སོ སོ གི ཨ ནི ཅིག ལུང པ འདི ལ འབྲེལ བ ཡོད བསྡད མཁན གྱི ཆོས སོ སོ གི ལུང པ འདི ད ག རེ ཟེར བ རེད། ས དང རྡོ ལ ཡོད བསྡད པ ས དང རྡོ ལ ཐིམ བསྡད པ ཁྱོད རང ཚོ གི ཤ དང རུས པ ལ ཐིམ བསྡད པའི གི ཆོས དེ ནང པ དེ ཆགས ཀྱི ཡོད རེད། དེ ཡིན དུས ཨ ནི ཁྱོད རང ཚོ དེ མུ མཐུད ནས བདག པོ བྱས དེ དཔེ མ སྲིད གལ ཆེན པོ རེད།
अब अहिले हामीले अब यो बुद्ध के अरे गौतम बुद्ध जन्मेको भएर गौरव गर्ने र यसरी गुरु रिम्पोछे पुराण के अरे मूर्ति निर्माण गरे, त्यति मात्रै नभएर हामीले जति पनि बौद्ध धर्मको बारेमा बुझ्नु भएर त्यस्तो पालना गर्नु भएर चाहिँ आफ्नो मनमा परिवर्तन गर्नु भयो भने चाहिँ अब एकदमै फाइदा हुने भएर अनि त्यसैले गरेर हामीले पनि आफ्नो यस जन्ममा चाहिँ हामी गौतम बुद्ध र सम्म र धेरै बुद्धहरूसँग सम्बन्धित भएको ठाउँमा जन्मेको भएर यस सम्बन्धी हामीले जान्नै पर्ने चाहिँ आवश्यक देखेको छ र हामीले जान्नै पर्ने पनि गर्नुपर्छ भन्नु।
ཨོ ད དེ གི ཁྱོད རང ཚོ ད ཅིག ལོ རྒྱུས མདོར བསྡུས ཅིག དང ནི ཁྱོད རང ཚོ གི ད སྔོན བྱས བཞག པ ལ ཨ ནི ཅིག དངོས གནས དྲང གནས ལས ཀ བྱེད པ ལ བྱེད གོ ཆོད པ ཨ ནི སྐུ བཞེངས པ ལ བཞེངས གོ ཆོད པ ཅིག གི ལོ རྒྱུས ད དེ ཙམ ཅིག ཡིན ཟེར ནས ད དེ རིང དེ ནས ཨ ནི ཅིག ཁྱོད རང ཚོ ཚོགས པ རེད དེ ག ནང བཞིན མཁན པོ རེད ཁོང རྣམ པ གི ཨ ནི གུ རུ རིན པོ ཆེ གི རིག འཛིན འདུས པའི གི ཚོགས ཁང བྱས དེ ག ནང བཞིན ཨ ནི རབ གནས བྱས ཨ ནི དེའི རྗེས སུ ད གུ རུ རིན པོ ཆེ གི ཚེ དབང ཅིག ཨ ནི འདོན རོགས གྱིས ཟེར ནས གསུང གི འདུག དེ ཡིན དུས ད ངས གུ རུ རིན པོ ཆེ གི ཚེ དབང དེ མར འདོན གི ཡིན།
अब चाहिँ आज हामीले बिहानबाट छोकहरू घनचक्र पूजाहरू अनि रब्नेहरू प्राण प्रशिक्षण गर्नुभयो र अब चाहिँ विशेष गरेर आज गुरु रिम्पोछेकोबाटै छेवाङ आयुको अभिषेक चाहिँ तपाईँहरू अब दिन गइरहेको छु भन्नुभयो।
ཨ ནི དེ ཡིན དུས ད ཅིག བུམ ཆུ རེད དེ ག ནང བཞིན ཚེ རིལ རེད ཚེ ཆང རེད དེ ཚོ ད བསམ མནོ ཞེ དྲག བཏང མ ཤེས ན ཡང དེ གུ རུ རིན པོ ཆེ གིས ད སོ སོ ཚེ རིང བ ནད མེད པ ཨ ནི རྐྱེན ཆག སྒོ བར ཆད ངན པ ཐམས ཅད བཟློག ཡས དེ རིགས ཀྱི ཆེད དུ ད གུ རུ རིན པོ ཆེ གི བྱིན རླབས ཡིན བསམ ནས སོ སོ ཟ ཡས འཐུང ཡས བྱས ཨ ནི མགོ ལ བུམ པ བཞག ཡས རེད གཏོར མ བཞག ཡས རེད དེ ཚོ ཐམས ཅད ཡིན ན ད གུ རུ རིན པོ ཆེ གི ཨ ནི ཅིག སྐུ མངོན སུམ དུ ཨ ནི སོ སོ མགོ ལ བཞག ཡོང དུས སོ སོ ལུས ངག ཡིད གསུམ ལ ཨ ནི ཅིག གུ རུ རིན པོ ཆེ བྱིན རླབས འཇུག ཚེ དང བསོད ནམས ཐམས ཅད འཕེལ རྐྱེན ངན བར ཆད ཐམས ཅད བཟློག སོང བསམ པ བྱས ནས ནི ཁྱོད རང ཚོ དེ འདྲའི ཅིག བསམ བློ བཏང ཐུབ ན འགྲིག གི རེད།
तपाईँहरूले अहिले गुरुले अब अहिले भुम्बाको कलशको अमृत र तोर्माहरू र त्यस्तोहरू दिनुभएको त्योहरू तपाईँहरूले सेवन गर्दाखेरि नै आफ्नो काया वाका चित्तको सबै दशा बाधाहरू सबै हटेर गुरु रिम्पोछे स्वयंले प्रत्यक्ष हामीलाई चाहिँ अमृतहरू दिनुभयो भनेर तपाईँले हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने चाहिँ अब गुरु रिम्पोछे स्वयंले नै तपाईँहरूको दिएको जस्तो भयो भने चाहिँ हामीलाई सबै हाम्रो विघ्न बाधाहरू हटाउने र अनि हाम्रो काया वाका चित्तको सबै शुद्ध हुने चाहिँ आफ्नोले मनन गर्यो भने चाहिँ त्यसपछि चाहिँ हामी सबै एकदम शुद्ध भएको हुन्छ भनेर।
ནི ངས ཚེ དབང འདོན གི ཡིན ཟེར མ།
अब गुरुले अब तपाईँहरूलाई आयु अवश्य चाहिँ उहाँ पढ्नु हुँदैछ भन्नु।
ཨོ དེ བཞིན རྒྱལ བ རྣམས ཀྱི ཐུགས རྗེའི ཆུ སྐལ ལྡན ལྷ མིའི ལུས ངག ཡིད གསུམ ལ གནས པའི ཉེས སྐྱོན དྲི མའི ཚོགས རྣམས བཀྲུ བར བགྱི བ བྱང ཞིང དག གྱུར ཅིག། བཛྲ མྲྀ ཏ ཀུཎྜ ལི ཧ ན ཧ ན ཧོཾ བྷེ སརྦ པཱ པ དཱ ན སྒྲིབ པ ཐམས ཅད ཞི ནས གུ རུ ཡེ སྭཱ ཧཱ། བཛྲ སཏྭ ས མ ཡ མ ནུ བ ལ ཡ བཛྲ སཏྭ ཏེ ནུ བ ཏེ ནི རི ཏུ མེ བ སུ ཏུ ཀ ཡ མེ བ ཨ ན ར ཏ མེ
ओ आजे माम नाना आङा जुगु आबा आमा जुगु ngacha सा टाक्री ngala चुसा आरा गाग्री लुन्देक्रिङमा चानक्रिङमा फाबाङ ब्राबा दातेङान्ना रिम्पोछे से गुरु रिम्पोछे सोजी खुब नामसादा राउस ज्याबा मुला ज्याबा मुला नामसारी शान्ति मुला। त राङला ज्याबा नामसारी नेता तपसे लसी गुरु रिम्पोछे के सोजी नामसादा शान्ति तजी ज्याबा तजी।
བ སུ བ ཁ ཡ མེ བ སརྦ སིདྡྷི མེ ཏ སརྦ ཀརྨ སུ ཏ མེ ཙིཏྟམ ཤེ ཀུ རུ ཧཱུྃ ཧ ཧ ཧོ བྷ ག ཝེ སརྦ ཏ ཐཱ ག ཏ བཛྲ མ མ མ བཛྲ བ མ ས མ ཡ ས ཏོ བཛྲ སཏྭ ས མ ཡ མ ནུ བ ལ ཡ བཛྲ སཏྭ ཏེ ནུ བ ཏེ ནི རི ཏུ མེ བ སུ ཏུ ཀ ཡ མེ བ ཨ ན ར ཏ མེ བ སུ བ ཀ ཡ མེ བ སརྦ སིདྡྷི མེ སརྦ ཀརྨ སུ ཏ མེ ཙིཏྟམ ཤེ ཀུ རུ ཧཱུྃ ཧ ཧ ཧོ བྷ ག ཝེ སརྦ ཏ ཐཱ ག ཏ བཛྲ མ མ བཛྲ བ མ ས མ ཡ ས ཏོ བཛྲ སཏྭ ས མ ཡ མ ནུ བ ལ ཡ བཛྲ སཏྭ ཏེ ནུ བ ཏེ ནི རི ཏུ མེ བ སུ ཏུ ཀ ཡ མེ བ ཨ ན ར སུ བ ཀ ཡ མེ བ སརྦ སིདྡྷི མེ སརྦ ཀརྨ ཙིཏྟམ ཤེ ཀུ རུ ཧཱུྃ ཧ ཧ ཧོ བྷ ག ཝེ སརྦ ཏ ཐཱ ག ཏ བཛྲ མ མ བཛྲ བ མ ས མ ཡ ས ཏོ བཛྲ སཏྭ ཀུ རུ ཧཱུྃ ཧ ན བ ལ ཡ བཛྲ སཏྭ ཏེ ནུ བ ཏེ ནི རི ཏུ མེ བ སུ ཏུ ཀ ཡ མེ བ སརྦ ཀརྨ སུ ཏ མེ ཙིཏྟམ ཤེ ཀུ རུ ཧཱུྃ ཧ ཧ ཧོ བྷ ག ཝེ སརྦ ཏ ཐཱ ག བཛྲ མ མ བཛྲ བ མ ས མ ཡ ས ཏོ བ རང ཡང གང།
लसो फ्याफुल्ला चु याङला नमोबुद्ध न काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 9 नम्बर वडा रिजा याङला चु ngaसा चु वन जङ्गल मुबा ग्लारी जा ताते चु बुद्ध मूर्ति सोदासी जा एकदम झ्याबा तबा मुला नामसा त शान्ति त मुला ल। अनि थारेङ थारेङ चु मिडिया मार्फत चाहिँ ङाइ बिलसम थारेङ थारेङ मुबा नाना आङा ज्योज्यो आलेगदे चा चु बुद्ध मूर्ति झ्यालबरी दोगतासी चु ग्लारी दर्शन लदासी जा यहाँरी चु ग्लाला यहाँरी ओजा थान्गो भिसी बेनादान ङाइ अनुरोध लमुला।
वडाको यो गहते भन्ने ठाउँमा विगत यो नमोबुद्ध नगरपालिकाकै विभिन्न ठाउँमा यसरी बुद्ध मूर्ति, गुरु रिम्पोछेको मूर्तिहरू बनिरहँदा सर्वप्रथम त नमोबुद्ध नगरपालिका एउटा एउटा बुद्धकै नामले चिनेको देशमा नगरपालिकामा यो नमोबुद्ध नगरपालिकाको 9 नम्बर वडामा गुरु रिन्पोछेको मूर्ति बनिरहँदाखेरि सर्वप्रथम त म आफैलाई गर्व महसुस भएको छु। यो मूर्ति बनिरहँदा यो मूर्ति बनाउनको लागि विभिन्न तह तब्काबाट सहयोग गर्नुहुने विभिन्न चन्दादाता लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न पालिका नगरपालिकादेखि विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्णलाई यो महान कार्यमा उपस्थित भएर यो कार्यको सफलताको लागि उपस्थित हुनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो गुरु रिन्पोछेको मूर्ति बनिरहँदाखेरि यो बन्नु मात्रै ठुलो कुरा होइन, बनिरहँदाखेरि विभिन्न ठाउँबाट विभिन्न तह तब्काबाट केही क्षणको लागि त उहाँहरूले केही आर्थिक सहयोग गर्नुभयो, विभिन्न सङ्घ संस्थाबाट आर्थिक सहयोग दिनुभयो, नगरबाट दिनुभयो, प्रदेशबाट दिनुभयो, सङ्घबाट दिनुभयो र बन्नुभयो। बनेको मात्रै ठुलो कुरा नभइकन यसलाई संरक्षण गर्नको लागि म के भन्न चाहन्छु भने व्यक्तिगत मात्रै सहयोग गरेर केही हुँदैन। वडाले चाहिँ अब यसलाई मात्र 25% मात्रै काम सम्पन्न भएको अवस्था छ। यसलाई निरन्तरता दिनको लागि अब विभिन्न बेलामा यसमा पूजापाठ हुन्छ, बिहान बेलुका दिनौँ रूपमा यसमा पूजापाठ हुन्छ, धुप बालिन्छ, बत्ती बालिन्छ। त्यसको लागि चाहिँ हामीले निरन्तर दिनको लागि वडाको तर्फबाट चाहिँ यो मूर्तिको लागि मेरो 5 वर्ष कार्यकालमा भित्र चाहिँ यसको लागि चाहिँ म केही बजेट व्यवस्था गरेर यसलाई निरन्तर दिएर बाँकी कामहरू सम्पन्न गर्नको लागि वडादेखि नगरदेखि प्रदेशदेखि सङ्घसम्म पहल गरेर हामीलाई बाँकी काम सम्पन्न गर्नको लागि पनि हामी पहल गर्ने छौँ। हजुर,
तपाईँले बाँकी काम भन्नुभएको छ, यसमा बाँकी तपाईँले एउटा वडा सरकारको चाहिँ नजरबाट हेर्दाखेरि यसमा बाँकी संरचनाहरू चाहिँ के के देख्नु भएको छ, टु the point भनिदिनु।
यसमा धेरै चाहिँ बाँकी रहेको छ, मात्रै 25% मात्रै काम सम्पन्न भएको छ। मूर्ति मात्रै बनेर यो काम सम्पन्न हुँदैन। यसमा डिपिआर बनाउनु पर्नेछ, यसका घेराबारदेखि रेलिङहरू बनाउनु पर्नेछ, यसमा धर्मशाला बनाउनु पर्नेछ, अनि मानेबाहरूले माने परेर कार्यक्रम गर्नको लागि हल बनाउनु पर्नेछ। यति मात्रै नभएर यहाँ धेरै संरचनाहरू बनाउनु पर्नेछ। त्यति मात्रै नभएर यो माने यसको वरिपरि मानेहरू बनाउनु पर्नेछ। यस साथसाथै यसको भुइँमा ढुङ्गाहरू ओछ्याउनु पर्ने काम लगायत यसमा अरू पनि यो बुद्ध धर्मसँग सम्बन्धित विभिन्न यो छोर्तेनहरू पनि बनाउनु पर्ने कार्यहरू रहेको हुनाले यसमा चाहिँ वडाको तर्फबाट माथिसम्म निरन्तर मेरो पहल हुनेछ। यो पर्यटन प्रवर्धनको लागि यो नमोबुद्ध नगरपालिकाको 9 नम्बर वडा एउटा यस्तो ऐतिहासिक ठाउँ हो। यो गहते मात्रै नभइकन दाप्चा कोटकालिका मन्दिर, अनि त्यहाँबाट यता आएर नेपाली बुद्ध पार्क, अनि त्यहाँबाट आएर दाप्चा बजारको ऐतिहासिक जात्राहरू रहेको ठाउँमा हामीले यो सबै ठाउँलाई समेटेर हामीले डिपिआर गरेर हामीले नमोबुद्धमा आउने पर्यटकलाई दाप्चा ल्याएर दाप्चाबाट एवं रूपले यो बाटोलाई कालोपत्रे गरेर यहाँसम्म पर्यटन प्रवर्धनको लागि हामीले सक्दो पहल पनि गरिसकेका छौँ। धेरै ठाउँमा हामीले डिपिआर पनि बनाइसकेका छौँ।
Dormembe tongpe ngani le rinchen nondo duzi jamso sejang dorwe ramyang khamsun zhe oma honggen deyan pa me jur oma om oma a hong din de jinggur je ba jung le jung we nen de man do dorme namo jizun zawa dan jubra jebe pa den lama damba nam je ka demba dan songje je ka demba dan chu je ka demba dan gendun je ka demba dan sanga dan ringa dan sunga dan nyingbo dan shaja dan tinggen zenji tenpa dan chunyi tene dongjo chu chen chun lowa mebe tenpa dan che par dan kade poni ma zo ko dan che pa nan je ka tenpe tenpa chenpe tula tene den dir ka den ri wan zumba nam la me je wang ge ngo du do ba la pa du je bar je be den ge tam je sa yi shon dir ma ne ba jen du den shi kar de me do no tro yi shi ji dor je me ra ge che nam ji go sar ba jang ge ba
तपाईले मलाई यो नमोबुद्ध नगरपालिका वडा नम्बर 9 को सन्दर्भमा मेरो जन्म स्थान, जन्मभूमि, मेरो धर्म भएको हुनाले यसमा मैले गर्नुपर्ने पाल कदमीहरू जतिखेर पनि मैले गर्ने जमर्को गरेका छु। अब अझै पनि मैले धेरै गर्नुपर्ने छ, यहाँ स्ट्रक्चरहरू धेरै गर्नुपर्ने छ। अघि लामा गुरुले पनि भन्नुभयो पाठशाला, बुद्धको पाठशाला यतातिर पनि राख्नुपर्ने, बनाउनु पर्ने संरचनाहरू धेरै रहेछ भन्ने कुराहरू राख्नु भएको छ। अब मैले यहाँ त्यो पाठशाला, अब टोयलेट, यो माने भनौँ न माने गुल्सी गर्नेदेखि लिएर अब यो यहाँ गुरु छन् गे भन्ने मैले सोचिरहेको छ। गुरु छन् गे अब नमोबुद्ध 9मा गहतेमा बन्न सक्यो, निर्माण गर्न सक्यो भने बरबोट 8 नम्बर वडा बरबोटमा पञ्चबुद्ध छन्। अनि 7 नम्बर वडामा हाम्रो रजबम पोखरीमा मानेघे छ, गुरु पद्मसम्भव छ, अनि मानेघे त्यहाँ छ। हाम्रो तत्त्वभूमि नमोबुद्ध छ। नमोबुद्धको लागि अब नमोबुद्धबाट कुनै टुरिज्म यतातिर बनाउन आउनु पर्यो भने हामीले परिकल्पना गरेको चाहिँ सम्पूर्ण जात जातिहरूलाई मैले अहिले यही कन्डिसनमा मैले सबै शिव मन्दिर, हामी धार्मिक सबै फुलबारीमा बसेको हुनाले, 36 वर्ण फुलबारीमा बसेको हुनाले मैले सबैलाई समेट्ने हिसाबले अब टुरिज्मलाई भनौँ न हामीले अगाडि बढाउने, अब हाम्रो नमोबुद्धलाई भनौँ न विश्व सम्पदामा अब सूची दर्ता गर्नको लागि म दुई पटक मन्त्रीज्यूसँग भनौँ न सहयोग मन्त्रीसँग पनि म दुई पटक बसिसकेँ विश्व सम्पदाको लागि। एउटा अड्किया छ, त्यो सम्पदाको एउटा भत्काएपछि भनौँ न हामीले अब विश्व सम्पदा सूचीमा दर्ता गर्ने, अनि त्यो दर्ता गरेपछि पर्यटन भित्राउने, धार्मिक पर्यटन क्षेत्र बनाउने भन्ने एउटा कल्पनाहरू हामीले गरिरहेछौँ। यो हामीले इस्टिमेट गरेको पद्मसम्भवको हिजो खाइबाले दिएको हामीलाई निर्माण गर्दा यति लागत हुन्छ भने 1 करोड 10 लाख थियो। अब त्यो पेरोफेरोमा हामी बसेर हामी अगाडि बढिरहेछौँ।
तपाईँले एउटा मलाई अलिकति यो कता कता नबुझेको कुरा चाहिँ तपाईँ आफै पनि बुद्ध चित्र माला लगाइरहनु भएको छ, तपाईँ आफै बुद्धिस्ट हुनुहुन्छ। यहाँ चाहिँ पद्मसम्भव गुरु रिम्पोछेको निर्माण स्ट्याचु निर्माण भएको छ, यहाँ चाहिँ फेरि बुद्ध मूर्ति निर्माण समिति भनेर उल्लेख गरियो, यो चाहिँ किन यस्तो भिन्नता भयो?
यो निर्माण गर्ने क्रममा हाम्रो राज्यको अब मापदण्डहरू चाहिँ उपभोक्ता समिति भन्ने हुन्छ, अनि त्यो भएपछि बुद्ध मूर्ति अब के के अब भनौँ न उपभोक्ता कमिटी बनाएको, त्यो त निर्माण कमिटी बनाएको हो, त्यसमा कुनै त्यत्रो फरक पर्दैन, त्यसले त्यति उ ल्याउँदैन। भनौँ न आखिरी हामी बुद्धिस्टको एउटा तातो भूमि भएको हुनाले यो भनौँ न नमोबुद्ध मैले अघि नै भने हामीले भनौँ न 9मा हेऱ्यो भनेदेखि पद्म गुरु छाँटके, भनौँ न 8मा हेर्ने हो भनेदेखि पञ्चबुद्ध, अनि 7मा हेर्ने भयो भने अनि मानेके छोर्देन गे त्यहाँ बनाउने बनिसक्यो त्यहाँ त। त्यो भएको हुनाले हामी टुरिज्मलाई मनोरञ्जन बनाउन विदेशी आएपछि हाम्रो यो नमोबुद्धलाई बनाउन देश विदेशमा हामीले प्रचारको हिसाबले अगाडि बढाउनको निमित्त हामीले नमोबुद्धबाट सुरुवात गर्ने जमर्कोहरू हामीले तयार बनाएको छौँ।
गुरु रिम्पोछेको मूर्ति यहाँ बनाउनु भएकोमा पवित्र ठाउँ सोचेर मैले धेरै राम्रो खुसी लागेको छ। यहाँ मात्रै होइन, हाम्रो अझ यो नमोबुद्ध नामै नमोबुद्ध, नमोबुद्धलाई पनि मैले केही परिवर्तन गर्न खोजेको छु। त्यसको साथसाथै नमोबुद्धको लहरले हिजो विश्वमै नमोबुद्धको यत्रो नाम छ र यो नमोबुद्ध नगरपालिकामा वडामा एउटा मात्रै होइन, दुई चारवटै कहीँ कहीँ बनाउनु पर्छ भन्ने मेरो मनमा म धेरै खुसी छु। आज यो उद्घाटनमा यो बनाउने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो नमोबुद्ध नगरपालिकाभित्र मैले सम्पूर्ण घर घरमा अथवा मन्दिर मन्दिरमा, वडा वडामा म सबै थाहा छ, तर कुन चिज, कुन मन्दिरलाई के चिज आवश्यक पर्छ त्यो मलाई सम्पूर्ण थाहा भएको हुनाले मैले नमोबुद्ध हाम्रो मन्दिरको लागि केही बजेट छुटाउनको लागि आज मैले पहल गरिसकेको छ। यहाँ ढुङ्गा ओछ्याउनदेखि लिएर, यहाँ सत्तल बनाउनुदेखि लिएर सानो सानो अथवा कतिसम्मको हुन्छ गुम्बा लामाहरू बसेर पढ्ने ठाउँसम्मलाई यहाँ बनाउनु पर्ने स्थलमा पार्किङदेखि लिएर सम्पूर्ण बनाउनु छ। यो बनाउनुको लागि म एकदम अगाडि बढेर म पहल गरेर मेरो पालमा मैले म हुन्जेलसम्ममा यो बनाउन सक्छु भन्ने मेरो हिक्मत छ। चाहिने सबै कुराभन्दा मनले गर्नु र भगवान्ले अराउनु पर्ने रहेछ, भगवान्ले पनि अराउनु पर्ने रहेछ। तर अराएर मात्रै होइन, मन पनि चाहिने छ, पैसा पनि चाहिनु पर्ने रहेछ। तर पैसा सबै छ हामी कहाँ, नभएको होइन, अलिकति अगाडि पनि हामी लाग्नु परेको रहेछ। यहाँको मित्र साथीहरू, यो गहातेको मित्रहरू सबै यसको लागि अगाडि लागेको छ। यो गहातेको मात्रै होइन, हामी नमोबुद्धभरिको धार्मिकहरू सम्पूर्ण अगाडि लागेर यसलाई पूर्ति गर्न, सम्पूर्ण यो संरचनालाई म पुरा गर्छु भन्ने अठोटको साथ म अगाडि लागेर आजैदेखि मैले अघि पनि भने, आजैदेखि मैले यसलाई कति बजेट छुटाउन सकिन्छ, मेरो नमोबुद्ध नगरपालिकाले त प्राथमिकता साथै म बजेट छुटाउँछु, तर केन्द्रदेखि प्रदेशसम्ममा म कति बजेट छुटाउँछु र के गर्नुपर्छ, यो डिपिआर अनुसार कस्तो बनाउनुपर्छ, यो संरचना अनुसार यो भगवानको बस्नेदेखि लिएर सम्पूर्णमा म पहल गर्न चाहन्छु, म पहल गर्न चाहन्छु। धन्यवाद।